उहाँले कसरी त्यस्तो वाक्य मुखबाट फुत्काउनु हो, म त अहिले पनि आश्चर्यचकित छु है। म त कमरेड माधव कुमार नेपाल यत्रो ठुलो मुद्दा लागेको छ, 19 करोडको मुद्दा लागेको छ, तर कसरी माधव कमरेडलाई बचाउने होला, उहाँको मुद्दालाई अनुकूल कसरी बनाउने होला, उहाँको प्रतिवादीलाई कसरी प्रभावकारी बनाउने होला, यो कुरामा म जहिले पनि सोचिरहेको छु र मैले सचिवालयमा राखेको प्रस्ताव पनि त्यसै दिशामा छ है, उहाँलाई अनुकूलता थपियोस् भनेर र ताकि उहाँले यो मुद्दाबाट चाहिँ मुक्ति पाउन सक्नुहोस् भनेर। तर अब कतिपय मान्छेहरू के छन् भन्दा यो त कहाँ माधव नेपाललाई लागेको मात्रै मुद्दा हो, यो त पार्टीलाई नै लागेको मुद्दा हो, यो त सबैलाई लागेको मुद्दा, यो त राजनीतिक मुद्दा हो भनेर बेतुका कुराहरू, असैद्धान्तिक कुराहरू, अराजनीतिक कुराहरू र संवैधानिक मर्म र भावनाका विपरीत कुराहरू गर्न थालेका छन्। त्यसले के गर्छ? माधव नेपाललाई झन् बढी खौलामा हाल्ने काम गर्छ। यो कुरो स्वयं माधव कमरेडले बुझिदिए कति राम्रो हुन्थ्यो। उहाँले अब मुद्दा पहिलो पटक मात्रै उहाँले देखा बुझ्या त होइन होला, अरू थुप्रो कार्यकर्तामाथि मुद्दा लाग्यो, ऊ स्वयं केपी कमरेडमाथि मुद्दा लागेको थियो, आरके कमरेडमाथि मुद्दा लागेको थियो, होइन, घनेन्द्र कमरेडमाथि मुद्दा लागेको थियो। ती मुद्दाहरूका विरुद्ध एउटा पञ्चायती तानाशाही शासनले त्यति बेला जुन चाहिँ मुद्दा लगाएको थियो, ती मुद्दाहरूका विरुद्ध हामीले त व्यापक रूपले लड्यौँ त, राजनीतिक रूपले मात्रै लडेनौँ, हामीले कानुनी रूपले पनि लड्यौँ, होइन, यी सबै प्रकारले चाहिँ हामी लड्दै लड्दै आएको। त्यस कारणले उहाँले धेरै यसमा अब कच्चा काम गर्नुहोला भनेर मैले त आशा गर्दिनँ, परिपक्व काम गर्नुहोस् भनेर नै मैले एउटा प्रस्तावै प्रस्तुत गरेको छु। त्यो प्रस्ताव असाध्यै सोची विचारिकन यो पार्टी जस्तो एउटा रिभोल्युसनरी पार्टीले कस्तो स्ट्यान्डर्ड बसाउने मुद्दाहरू लागेको बेलामा भनेर मैले सुविचारित रूपले चाहिँ प्रस्तुत गरेको त्यो प्रस्ताव हो। त्यो एउटा मार्क्सवादी प्रस्ताव हो। हेर्नुहोस्, त्यो एउटा नजिर, नयाँ नजिर बसाउने प्रस्ताव पनि हो त्यो। त्यसो हुनाले त्यो प्रस्तावलाई हो यो त माधव कमरेडलाई उखेलेर फ्याँक्ने, सत्ताच्युत गर्ने, बदलाको भावना लिएर आउने भने जस्तो रूपमा कसैले हेरेको छ भने यो असाध्यै कच्चापन र यो बचकनापन पनि हुनेछ।